अखिल नेपाल फुटबल संघ एन्फाले विद्यालय स्तरबाटै फुटबल खेलको विकास गर्ने उद्देश्यसहित पहिलो पटक फिफा फुटबल फर स्कुल फेस्टिवल धरानमा सुरु गरेको छ। सुनसरीका 13वटा विद्यालयका 4 देखि 14 वर्षका विद्यार्थीहरू सहभागी यस फेस्टिभलले खेलकुद विकाससँगै विद्यार्थीलाई फुटबल मार्फत व्यावसायिक बनाउने अवसर प्रदान गर्ने लक्ष्य राखेको छ।
विद्यालय स्तरबाट फुटबल विकास गर्ने उद्देश्यले अखिल नेपाल फुटबल संघ एन्फाले यस वर्षदेखि पहिलो पटक फिफा फुटबल फर स्कुल फेस्टिवल सुरु गरेको छ। धरान 17 स्थित एन्फा एकाडेमी मैदानमा एन्फाका अध्यक्ष पंकज विक्रम नेमाङले फेस्टिभल उद्घाटन गर्नुभयो। सुनसरीका नेपाल प्रहरी स्कुल, आदर्श माध्यमिक विद्यालय, शारदा बालिका माध्यमिक विद्यालय, शिक्षा सदन, Sion secondary, Siddhartha memorial, Moonbeam academy, Bharaul मन्दिर, लक्ष्मी माध्यमिक विद्यालय, हिमशिखर स्कुल सहित 13 विद्यालय सहभागी छन्। यी विद्यालयलाई सम्झौता अनुसार फुटबल प्रशिक्षण र खेलकुद सामग्री उपलब्ध गराइनेछ। धरान फुटबल क्लबका अध्यक्ष प्रताप तामाङका अनुसार फिफाको परियोजना अन्तर्गत सुरु गरिएको यो फेस्टिभलले विद्यार्थीलाई फुटबलसँग जोडेर व्यावसायिक खेलाडी उत्पादनमा सहयोग गर्नेछ। एक वर्षे सम्झौता अवधि सकिएपछि विद्यालयले पुनः नवीकरण गर्नुपर्नेछ।
विद्यालयलाई एकअर्कालाई चाहिँ सँगसँगै लगेर चाहिँ विद्यार्थीहरूलाई चाहिँ मुख्य विद्यार्थीहरूलाई चाहिँ फुटबल मार्फत चाहिँ जीवन कौशल सिकाउने हो क्या यो भन्नाले व्यावहारिक ज्ञान दिने चाहिँ फुटबल मार्फत चाहिँ जीवन कौशलको लागि चाहिँ विद्यार्थीहरूलाई ग्रासरुट लेभलदेखि सिकाउने भन्ने मुख्य उद्देश्य चाहिँ यो फिफाको हो। र फिफाले चाहिँ संसारभरिका सबै देशहरूमा यो बलहरू पठाइरहेको छ। धेरै मलाई लाग्छ एन्फाले पनि लगभग 36-37 हजार बल प्राप्त गरेको छ फिफाबाट। त्यस अन्तर्गत एन्फाले प्रत्येक जिल्लामा जिल्ला फुटबल सङ्घ मार्फत स्कुलहरू जसको चाहिँ आफ्नो पूर्वाधार छ छनौट गरेर चाहिँ उहाँहरूसँग एउटा सम्झौता गरेर उहाँलाई खेलकुद बल लगायत अन्य खेलकुद सामग्रीहरू चाहिँ उहाँलाई प्रदान गर्ने, स्कुललाई प्रदान गर्ने यो चाहिँ कार्यक्रम हो।
जिल्ला फुटबल संघका अध्यक्ष नवीन राईका अनुसार 4 देखि 14 वर्षका विद्यार्थी सहभागी हुने कार्यक्रम अन्तर्गत प्रशिक्षक र मैदान जस्ता पूर्वाधार विद्यालयले आफ्नै व्यवस्थापन गर्नुपर्नेछ।
तपाईहरुलाई आबद्ध अथवा अनुबन्धन गरेर हामीले एक वर्षसम्म तपाईहरुको गतिविधि अथवा फुटबलको ट्रेनिङमा तपाईहरुको कोचले अथवा तपाईहरुको व्यवस्थापन समितिले विशेष गरी भूमिका गर्नुपर्छ र यसलाई निरन्तरता दिनका लागि प्रत्येक वर्ष तपाईहरुको रिन्यू हुन्छ, नवीकरण गर्नुपर्ने हुन्छ। यहाँलाई स्पष्ट हामीले जानकारी गराएका छौँ। तपाईहरुलाई हामीले एन्फाले अथवा फिफाले खेल सामग्री व्यवस्थापन गर्छ भने अन्य व्यवस्थापन विद्यालय आफैले गर्नुपर्ने भएकोले गर्दा तपाईहरुको पनि जिम्मेवारी मुख्य छ।
उद्घाटनमा विद्यार्थीहरूले मार्च पास र विभिन्न संस्कृति झल्काउने नृत्य प्रस्तुत गरेका थिए। फेस्टिभललाई हरेक वर्ष निरन्तरता दिँदै ग्रासरुटबाटै फुटबल विकास गर्ने एन्फाको लक्ष्य छ।